नमस्कार। आज यो हठात तपाईँहरूलाई बोलाएर एउटा यो प्रेस भेला गर्नु गइरहेछौँ। विशेष आजको मुख्य यो कारण चाहिँ के थियो भन्दा हामीले हिजो पनि बेलुकी झन्झन्डै 9 बजीसम्म श्रमिक भवनमा बोनस विषय जुन वार्ता भएको थियो त्यसलाई नैतिक समर्थन जनाउनुको निम्ति हाम्रो श्रमिकहरूले उहाँहरूको हक अधिकार जुन खुन पसिनाको कमाइको जुन 20% बोनस भन्ने एउटा प्रथा छ त्यो यथावत भएर कम्पनीले 20% बोनस दिनुपर्छ भनेर लागि परेको छ। यसमा सबै पहाडै डल्लै एक डल्लो परेको छ। अनि त्यहाँ पनि तल पनि सायद माध्यम भिन्दै भिन्दै भए तापनि मोटामोटी सबैको एउटै मात्रै माग छ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ श्रमिकले चाहिँ 20% बोनस चाहिँ पाएको हुनुपर्छ। अनि यो दोस्रो हिजो जुन भयो यो दोस्रो असफल वार्ता हो। अब अझै तेस्रो पनि हुन्छ र हामी यो बेसी लिङ्गरिङ नगरेर कसरी हुन्छ 20% दिनुपर्छ भन्ने एउटा ठोस अडान लिएर चाहिँ अघि आएका छौँ। एउटा समर्थनको निम्ति पनि हामीले जुन ट्रेडले उठाएको आवाजलाई हाम्रो एकदमै टेक। तर हिजो मात्रै हाम्रो बिमल गुरुङज्यूको जुन स्टेटमेन्ट आउँदा चाहिँ यो चाहिँ हामीलाई पचेन। उहाँले चाहिँ के भन्नु खोज्नु भएको हो भनेर, कि त उहाँको केसँग सेटिङ भएर यसरी यहाँको जनसाधारणको जुन चाहना छ त्यसलाई चाहिँ उहाँले घरिघरि यसरी आफ्नो एक्लो जुन निर्णयले आफ्नो विम्स भन्छ नि यो प्रकारको त्यो यस्तो प्रकारको यस्तो यसरी चाहिँ यो हुँदैन। उहाँको हटले गर्दा के कारणले केमा कम्प्रोमाइज गरेर चाहिँ आएर चाहिँ एकैचोटि आज यहाँ चाहिँ तल चाहिँ लागि परेको छ मान्छे 5-5 घन्टासम्म भोक भोकै बसेर निगोसिएसनमा कन्टिन्युस बुलडोजिङ गरिरहेछ सम्पूर्ण ट्रेड युनियन्सहरूले। अब उहाँ चाहिँ आएर एकैचोटि 16% अथवा 16.5% भन्ने कुरा चाहिँ कुन आधारले गर्नुहुँदैछ? यो चाहिँ के हो? फेरि सेटलमेन्ट यो जनताले बुझ्नुपर्ने कुरा छ अनि श्रमिकहरूले बुझ्नुपर्ने कुरा छ। 22 तारिक उहाँ क्यालकाटा के कारणले गयो? फ्लाइट चार्ट हेर्दा हुन्छ, तपाईँले चेक गर्नुपर्छ यो के हो कारण। 22 तारिक बागडोग्रादेखि क्यालकाटा गएर आइसके पश्चात चाहिँ यसरी 16.5% 16% भन्ने कुरोमा किन उहाँ आएर आज प्रेस गर्नुहुँदैछ? कसले भन्यो? यहाँ त कसले पनि भनेको छैन। यहाँ त जसरी भए पनि हामी 20% त्यो मिल्छ मिल्दैन त्यो भविष्यको गर्भमा लुकेको कुरो त जसरी भए पनि हाम्रो टेक चाहिँ 20% हुनुपर्छ भनेर लागि परेको छौँ। हेर्नुहोस् कुन आधारले भन्दैछ यो हुँदैन, घरिघरि यसरी हुँदैन, यो पाराले हुँदैन। यो फेरि हामीले हेर्दाखेरि त कसले थप्नुपर्छ, कुनीको पार्टीले सजेसन गरेर पार्टी उहाँ गएर माथि कोसँग मालिकहरूसँग पक्छ कि कोसँग आएर उसले के त्यहाँ सेक्रेट सेटलमेन्ट गरिसकेर आएर चाहिँ यहाँ चाहिँ बिजिपिएमले कति पर्सेन्ट अरू पार्टीले कति पर्सेन्ट भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो म्यान्डेट चाहिँ कसले दियो? बरु उहाँले दिनु नि डल्लै बरु 20%ले उहाँले दिँदा हुन्छ। किनभनेदेखिलाई 2007देखि फाइटिङ फन्ड उठाउने उहाँै हो। थुप्रैले भन्छ नि उहाँले हुँदा त्यो हुन्थ्यो, उहाँले हुँदा यो हुन्थ्यो भन्ने कुराहरूले याद गर्नुहोस्। हप्तै पछि पहिला, त्यहाँबाट पछि 15 बनाउने, 15मा खर्च बनाउने कुन चाहिँ रिजिममा कसको शासन हुँदाखेरि एक हप्तादेखिको 15मा खर्च पानी पाउनु थाल्यो त्यो पनि हेर्नुहोस्। कसको समयमा 5 बजीसम्म काम गर्नु थाल्यो? उहाँ पहिला 4 बजी हुन्थ्यो कमानहरू, थाहा छ तपाईँहरूलाई? मेरो टकबरमा झर्नुहोस्, आज 5 बजीसम्म कसले काम गर्नुलाई 1 घन्टा फाल्टो दलिनु पर्ने कानुन कसको समयमा आयो? भाटोकरको अस्ति कुरा भन्छ, तपाईँलाई थाहा छ, तपाईँले एकपल्ट गएर हेर्नुहोस् कतिजना जुन नम्बर भन्छ हाम्रो हेर्नुहोस् कमानको नम्बर भन्छ, कतिवटा नम्बर थियो घटाएर कतिवटामा उसले मनपरी गरेर बाँड्यो। किनभने कमानमा नम्बर हुन्छ, त्यो नम्बर भनेको जोसँग बस्छ। जस्तो हाम्रो एउटा नम्बर छ भनेदेखिलाई हाम्रो घरको कोही पनि रिटायर भयो भनेदेखिलाई त्यो नम्बर हामीसँगै बस्छ, हाम्रो घरको कोही पनि त्यसमा काममा जान्छ। त्यो एउटा पुस्तैनी अधिकार जस्तो उहिलेदेखिको पाएको त्यो लथालिङ्गै बनाएर मनपरी छानेर भाटोकरमा दिने को हो? यसको त अझै यो वृत्तान्त छ र यो हुँदैन, सचेत हुनुपर्छ। यस्तो प्रकारको राजनीति चाहिँ हामी मान्दैनौँ। श्रमिकहरूको कुरोमा प्याच्याएर यसरी बोल्नु हुँदैन। तपाईँको पनि ट्रेड युनियन छ, तपाईँको ट्रेड युनियन पनि सायद तल त्यहाँ बुलडोज गरिरहेको थियो। यसरी यो प्रकारको नीति चाहिँ अब चाहिँ चल्दैन, यो चाहिँ हामी मान्दैनौँ। यो यसको एकदमै विरोध गर्नुको निम्ति चाहिँ तपाईँहरूलाई बोलाएर हामीले यो प्रेस माध्यमबाट चाहिँ हाम्रो विरोध जनाएको।
तर बिमल गुरुङको टाइममा हामीले पनि सुनेको कतिको सत्य हो है, बिमल गुरुङज्यूको टाइममा चाहिँ बोनस चाहिँ 20 नै पर्सेन्ट दिँदै थियो भन्ने एउटा त्यो चाहिँ कस्तो प्रकारले एनालाइज गर्नुहुन्छ तपाईँले, यो सत्य हो या होइन कि कस्तो प्रकारले दिनु त्यो टाइम?
कस्तो कस्तो टाइम त्यो मैले भन् त, त्यो त फाइटिङ फन्ड पनि उठाउँथ्यो, त्यो त भन्दैन त। 1 घन्टा बेसी काम गर्नु परेको छ त्यो त भनेन त। 1 घन्टा बेसी जो दलाएर त मालिकहरू खुसी भइहाल्छ नि।
एक हप्तामा पाउने खर्चहरू 15मा दिनु थाल्यो, त्योहरूको कुरा त गर्नु हुँदैन त अन्त। अनि त्यति बेलाको इकोनोमी र अहिलेको इकोनोमी के छ, पेन्डामिक्सले के भयो, 2017को 105 दिनको आन्दोलनले कतिको लथालिङ्ग भयो, किन सुभाष घिसिङको समयमा पनि कमान बन्द नभएको हो। हेर्नुहोस्, 1200जना शहीद हुँदा पनि त्यस्तो खुनी आन्दोलन, त्यो प्रकारको हिंसक आन्दोलन पाहाडले देखेको छैन, अलपत्रै भइरहेको। हामी स्वयं, म आफै पनि भिक्टिम भएर सिक्किममा बसेर कतिवटा मैले पहिला पनि भनिरहेको छु, हामीले त लेबर काम गर्नु परेको, हामी त आन्दोलनमा त्यो समयमा हुँदाखेरि कमान भाग्दा तरै पनि हाम्रो कमान बन्द थिएन भन्नुहोस् त। मेजोरिटी जो चाहिँ गोर्खाल्यान्ड पन्थीहरू थिए उनीहरू सबैलाई लखेटेर सिआरपीसँग सिपिएमले आएर लखेटेर हामी भिक्टिम भएर सिक्किमतिर बसेको। आज प्रमाण गर्छ भने तपाईँको पहिलाको यो विगतमा छ, हाम्रो जुन मिलन प्रधान छ, भूतपूर्व गोजमुमोको ट्रेड युनियनको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो होला, उहाँको मेरो एउटा असल मित्र पनि, त्यसकै घरमा बसेको म। आशा हिमाङ दिदी भन्नुहुन्छ हर्सिङको, उहाँ पनि बसेर लुकी लुकी हामी स्कुल आएको हो, म यहाँ कर्मकोठीमा बसेको हो त्यो समयमा। त्यतातिर गएर सोध्नुहुन्छ यदि मैले झुट बोलेको हो भने। हामी स्वयं भिक्टिम भएको हो, तर पनि कमान चालु भएको थियो। तर पछिबाटको त्यो पनि हेर्नुहोस् न, त्यो जुन बन्द भएर जुन त्यो आर्थिक मन्दी भएको छ त्यसको त अलग्गै कुरो, मैले डिफेन्ड गरेको छुइनँ। इकोनोमिक जुन एउटा सङ्कट आइपरेको छ त्यति बेला त्यस्ताका त्यो थिएनन्।
सुन्नुहोस् न आलोकजी, हामी बोनसकै क्रममा कुरामा आउन है। अब श्रमिकको लागि 20% बोनस तपाईँहरूको पनि दाबी छ है। यो 20% बोनस यदि श्रमिकको हातमा हालिदिनुको लागि चाहिँ तपाईँहरूले कस्तो प्रकारले पहल चाल्नुहुन्छ, के चाहिँ गर्नुपर्ने हो अब चाहिँ?
हामीले कस्तो प्रकारको पाल चाल्ने भन्ने चाहिँ होइन, हाम्रो ट्रेड युनियन छ हेर्नुहोस्, हामी अरू जस्तो बाठो भएर जेमा पनि छैन, त्यो आफ्नो आफ्नो हुन्छ।
हजुर,
नाक मुखको कुरो जस्तो हो, मुख हुँदा हुँदै नाकले खाएको जस्तो हामी बाठो हुन्। त्यसले गर्दा हाम्रो श्रमिक सङ्गठन छ, भातृ सङ्गठन छ, त्यसमा जेबी तामाङज्यू प्रेसिडेन्ट हुनुहुन्छ, भरत ठकुरीज्यू जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँहरूले कस्तो प्रकारले लान्छ, उहाँहरूलाई जुनै पनि निर्णयमा श्रमिकको हितमा लिएको निर्णयमा चाहिँ चट्टान जस्तो उभिएर पछिबाट उहाँहरूलाई सपोर्ट गर्ने। अनि जुन समन्वय समिति छ उहाँहरू सबैको ट्रेड युनियनले एउटा समन्वय समिति गठन गर्नुभएको छ, त्यसलाई यो श्रमिकको हितको निम्ति लड्दाखेरि भरपुर सहयोग, कस्तो प्रकारको सहयोग गर्नु पर्यो त्यसमा हामी पूर्ण रूपले उहाँहरूसँग खडा भएको हुन्छौँ।
सुन्नुहोस्, यो अहिले अल ट्रेड युनियनहरू यो 20% बोनसको लागि लागि परिरहेछ है। सबैको दाबी एउटै छ, 20% चाहिँ बोनस पाओस् भन्ने। र उहाँहरूको केही दिन अघिको एउटा स्टेटमेन्टमा उहाँहरूले भनिरहेछ, यदि 27 तारिक 26 तारिकसम्म पनि यो बोनसमाथि कुनै फलाफल निस्किनु सकेन भने हामी सडकमा ओर्लिने उहाँहरूले चेतावनी पनि दिनुभएको छ। 27 तारिक उहाँहरूले शक्ति प्रदर्शनको कुरा गर्नुभएको छ, त्यसमाथि चाहिँ तपाईँहरूको पार्टी पक्षको अडान के रहन्छ?
होइन, अब जुन समन्वय समिति छ, मैले पनि हाम्रो जुन ट्रेड युनियन्सहरूको उहाँहरूको ग्रुप छ, उहाँहरूले जे निर्णय लिन्छ त्यसलाई हामी सपोर्ट गरेको हुन्छौँ र हामी भरमग्दुर उहाँहरूलाई कस्तो प्रकारले हुन्छ, कस्तो प्रकारले अब मान्छे जनसमर्थनको हिसाबले हुन्छ कि कस्तो प्रकारले हुन्छ, हामीले उहाँहरूलाई सहयोग गरेको हुन्छौँ र हामी आफै पनि स्वयं त्यहाँ ग्राउन्ड जिरोमा गएर हामी त्यहाँ उभिएको हुन्छौँ, जसरी हिजो हामी गएको थियौँ।
यो प्रत्येक वर्ष नै यो समस्या देखा पर्छ नि, यो माथि कुनै अहिले पहाडमा हेरौँ भने तपाईँहरू अब सत्ताधारी पार्टी हुनुहुन्छ, तपाईँहरू अहिले जिटिएमा हुनुहुन्छ, यो माथि जिटिए पक्षबाट यसलाई समस्या समाधान,
जिटिएको कन्ट्रोल भएको भएदेखि त गरिहाल्थ्यो नि, कसले चाहँदैन। तर अब यो अहिलेको होइन नि, यो अहिलेको कुरो होइन नि त, यो त अब उहिलेदेखि लागू भएको यो सिस्टमै यस्तो छ। अब समस्या समाधान गर्ने जुन अब यो हाम्रो कन्ट्रोलदेखिको कतिवटा बाहिरको कुरोहरू छ, ओभरअल जुन त डल्लै एउटा त्यो हाम्रोमा अटोनोमीमा सबै ट्रान्सपोर्ट सब्जेक्ट्सहरू छैन, फेरि कतिवटामा यसलाई के फेरि उल्टा घुमाइहाल्छ।
यसलाई समस्या समाधान गर्ने कुनै मार्गहरू निस्किन्छ त?
कतिजनाले पहिला हाम्रो अमर लामाज्यू जेनरल सेक्रेटरीले भन्दा पनि उहाँले त्यसलाई फेरि नेगेटिभ अहिले त ट्विस्ट गरेर छिट्टो क्या बिचको भन्छ नि त। तर त्यो जिटिएको अन्डरमा भएर चाहिँ यो गर्ने भए त अस्ति डिक्लेयर गरिदिइहाल्थ्यो नि जिटिएले, किन यो सबै तमासा पारिरहनु, किन यो सबै झमेला लगाइरहनु? कतिवटा कुरो यहाँदेखि बाहिरको कुरोहरू हुन्छ, फेरि यो एउटाले डिसिसन लिने कुरो पनि होइन। तर हामी चाहन्छौँ, पार्टीले पनि अब भन्छौँ, हामीले भनेको छौँ कसरी हुन्छ यो फर्स्ट प्लस भन्ने त मिल्दैन। जहाँसम्म मैले यसो बुझ्दाखेरि टेक्निकली फर्स्ट प्लसमा हामीले डिसाइड गर्नुपर्छ भन्ने कुरो यो फाइनेन्सियल कुरोमा त्यो फर्स्ट प्लस भन्ने कुरो आउँदैन। तर यति यो फाइनेन्सियल इयर एन्डिङ हुनु बित्तिकै चाहिँ यसको पहल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रोबाट पनि सुझाव छ। अब ट्रेडलाई पनि हामीले सुझाव दिन्छौँ, प्रपर च्यानल मैले बोलेर भएन, मेरो त्यो म्यान्डेट छैन मैले भने, तर उहाँहरूलाई सुझाव दिने, उहाँहरूलाई यो प्रकारले तपाईँहरूले आफ्नो डिमान्डलाई अघि लानुपर्छ भन्ने हामी सुझाउ दिने चाहिँ गर्छौँ, सुझाउ दिन्छौँ र पछि हेरौँ, किनभने हाम्रो मात्रै भए चाहिँ भइहाल्थ्यो, जिटिएले गर्नु सक्ने र आज यो पहिल्यै डिसाइड गर्नुपर्ने भन्ने होइन नि। यो जिटिएको कुरो मात्रै, जिटिएदेखि बाहिर डुवर्सको पनि मिटिङ भयो, तर उनीहरूको यस्तो झमेला हुँदैन। अस्ति 16%मा तलको टराईको त भइसकेको कुरो हो। यो जहाँ यो जति पनि छ यो जिटिएभित्रको कुरो मात्रै होइन, तर अब काहीँ न काहीँ जिटिए ठिक छैन, यहाँको नेतृत्व ठिक छैन भनेर चाहिँ यहाँ मात्रै यस्तो समस्या भएको, यहाँ मात्रै यो दसैँ पछि बोनसको कुरा भएको भन्ने कुरो हुन्छ। तर यो कुरो अरू जग्गा पनि भइरहेको छ, तर त्यहाँ चाहिँ त्यति हाइलाइट हुँदैन, उनीहरू अरू इस्युमा ज्यादा केन्द्रित भएकोले गर्दा हो।
तर प्लेन्समा हेर्नु भने तपाईँ डुवर्सको जुन कुरा गर्नु, यो उहाँहरूको चाहिँ बोनस माथि त्यस्तो खालको जुन पाहाडमा देखा पर्छ त्यो प्रकारको समस्या त्यो चाहिँ उहाँहरूको हुन्छ, तर यहाँ मात्रै किन?
मैले भने त्यो हुँदैन, त्यहाँ राजनीतिकरण त्यस्तो हुँदैन, त्यहाँ लिडर्सहरू छ, यहाँ पनि त्यस्तो हुँदैन। सबै ट्रेडलाई आफ्नो आफ्नो गरेर यहाँ पोलिटिकलाइज बेसी भयो भने नि मिल्दै जान्छ, त्यहाँ राजनीतिकरण हुँदैन, यहाँ ज्यादा राजनीतिकरण हुन्छ। कोही बोनसको नाममा हेरिरहेको छौँ कसरी हुन्छ, झमेला बनाएर श्रमिकको प्यारो हुनु खोज्ने, नभए चिच्याउँदा त केही फाइदै छैन नि त। कोहीको के पाउनै पस्नै पाउँदैन, जबरजस्ती पस्नु खोज्ने। अब त्यो जबरजस्ती पस्नु खोज्दा त 20% त होइन, त्यो जुन एउटा बहस चलिरहेकोमा त त्यसलाई त डिस्टर्ब हुन्छ नि होइन, त्यो बाधा पुग्न जान्छ, विघ्न बाधा भएपछि त त्यो त अझै ढिलो भएर जान्छ। कोही जबरजस्ती केही गरेर उफ्रिएर आफूलाई कता एरेस्ट गर्छ कि र म हिरो हुँ भन्ने यो छ नि त। मान्छे सिन्सियर छैन, बोनसकै लागि सिन्सियर छैन, बोनसको नाममा चाहिँ कसरी हुन्छ पब्लिसिटी पाउँ, यतिसम्म हो। आज यहाँ कतिजना लिडर त म देख्दैछु कि उसले पब्लिक प्लेसमा गएर चाहिँ गु दलेर गु खायो भने चाहिँ उसले चाहिँ जिटिएको सत्ता पाउँछ भने भोलि उसले गु दलेर गु खाँदै गरेको हुन्छ। यस्तो तलसम्म पुगेको लिडर्सहरूले गर्दाखेरि पनि यो कतिवटा यस्तो भएको पब्लिसिटीको लागि जे पनि गर्नु तत्पर छ।
तर यहाँनिर सबै
कुरो इस्यु बेस हुँदैन, कसरी चाहिँ म फेमस हुँ, कसरी सिम्प्याथी पाऊँ, त्यति मात्रै छ। देखिरहेको छ नि यहाँ सोसियल सर्भिसको ढोङ भइरहेको छ। अब यसलाई राम्रो भाषा छ अहिले भन्दिनँ, कुनै समयमा भनौँला, नत्र भन्दा भनिन्छ नि अब त्यो आडमा के के चाहिँ भएको छैन, यसले सबै बिग्रेको कुरा हो, कसरी हुन्छ। अनि सबैको एउटै छ तपाईँको कमन इन्ट्रेस्ट चाहिँ, हेर्नु न म बडो चाख लाग्दो लाग्छ क्या। नत्र भने अहिलेको त्यो के छ भने अब पोलिटिक्समा आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, हेर्नुहोस् कि त एउटा लार्जर ठुलो गठबन्धन भनेको अर्कै कुरो हो, गठबन्धनमा छ भनेदेखिलाई गठबन्धनको धर्म निभाएर त्यो गठबन्धनभित्रको एउटा समूह हुन्छ पार्टीको, एकअर्कालाई कुनै कुनै जग्गामा सघाउँछ पनि, अनि कुनै कुनै जग्गामा क्रिटिसाइज पनि गरेको हुन्छ, टिका टिप्पणी पनि भएको हुन्छ, विरोध पनि भइरहेको हुन्छ। तर यहाँ चाहिँ कस्तो छ भन्दा चाहिँ डिफ्रेन्ट आइडियोलोजी भएको पार्टिजहरू छ कि भिन्दै भिन्दै विचार भएको, भिन्दै भिन्दै जग्गाबाट चुनावहरू लड्छ। तर जब जिटिए, बीजीपीएम अनि थापा भनेपछि चाहिँ सबै धुरेर क्या कसरी हुन्छ यसलाई चाहिँ हामी खतम पार्नुपर्छ, यो पार्टी रहेन भने त खतम भयो भने चाहिँ हाम्रो केही स्कोप हुन्छ भन्ने माइन्डसेट भएको छ। अनि त्यो लागि परेको छ, कसरी हुन्छ बदनाम गरौँ, कसरी हुन्छ के गरौँ, हेर्नु देखिरहनु भएको छ। हामी बोल्दैनौँ नि, किन भन्दा मान्छेले बुझ्छ भनेर सबै कुरो, त्यसैले गर्दा हामी खण्डन गर्दैनौँ। यहाँको जनता सचेत छ, उनीहरूले पनि स्टडी गरिरहेको छ भनेर हामी रियाक्ट गर्दैनौँ। नभए रियाक्ट गर्नु भने त डेली रियाक्ट गर्नुपर्ने सिचुएसन हुन्छ।
तर श्रमिकहरूको बोनसलाई लिएर त अल ट्रेड युनियनहरू एउटै मञ्चमा आइरहेको छ।
एउटैमा आइरहेको छ।
तर यहाँनिर राजनीतिक दलहरू भनेको एकअर्कामा आरोप प्रत्यारोपमै लागि परिरहेको छ, किन एउटा मञ्चमा आउनु सक्दैन?
हामी कसैले आरोप लगाएको छैनौँ। हामी जब यस्तो कुरा आएपछि त्यो आरोप होइन, यो विरोध हो, यो स्ट्रेटली विरोध गरेको। तपाईँ यसरी हरेक कुरोमा बाटो हुने काम छैन, म्यान्डेट छैन त किन बोकेर कसरी चाहिँ मेरो भनाइ।
तर होइन यहाँ
अनि शङ्का किन भन्दा चाहिँ 22 तारिक चाहिँ कलकत्ता किन गएको होइन भने होइन भन्नुहोस्, म माफ माग्नु रेडी छु। 22 तारिक कलकत्ता गएको होइन भन्नुहोस्, म पब्लिक अपोलोजी म गर्छु सबको अगाडि। मैले जतिवटा पनि यो प्रश्न गरेँ, मैले शङ्का गरेँ, यो मेरो एकदमै निराधार थिएछ, म क्षमा प्रार्थी छु भनेर म रेडी छु। शङ्का त यहाँ छ नि, 22मा चाहिँ कलकत्ता गएर चाहिँ के खिचडी पकाएर आएर चाहिँ फेरि यहाँ आएर चाहिँ यो त हुँदैन नि त। यस्तो जनताले त सम्झिरहेको छ, बङ्गाल सरकारलाई पुरा गाली गर्छ, अनि काहीँ न काहीँ बङ्गाल सरकारलाई ती टिएमसीलाई गाली गरे, त्यहाँबाट टिएमसीसँगको गठबन्धन यिनीहरू जाति बेचुवा भनेर हामीलाई गाली गर्छ उनीहरूले। कुरा त यहाँ हो नि त। अनि त्यो छ भने त आफ्नो जुन स्ट्यान्ड छ त्यसमा बस न। एकदमै हामीसँगै मन नपराउने, बङ्गाल सरकार मन नपराउने हुन्छ, कलकत्ता गएर आएर चाहिँ के सेटिङ गरेर आएर चाहिँ किन चाहिँ यहाँ बोनसको पर्सेन्टेज डिक्लेयर गर्दैछ? यसमा चाहिँ विरोध छ नि।
यो यस्तो यस्तो दुईमुखे नीति हुनु हुँदैन। हेरिरहेको छौँ हामीले, हेरिरहेको छौँ। पिडब्लुडीले डिसमेन्टल गर्नुपर्ने हो, त्यहाँ किन डिसमेन्टल गरेन? कसले रोकिराखेको छ? एकापट्टि बङ्गालको विरोध गर्छ, यता बङ्गालको सरकार भइरहेछ, हेरिरहेको छ। तल ब्रिजहरू बनाइरहेको छ जो टोटल इलिगलै होइन। यसको कडाभन्दा कडा कानुन लाग्छ, कडाभन्दा कडा कानुन लाग्छ, तर पनि सरकारले केही पनि गरेको छैन। किन? भित्रभित्र ह्यान्ड इन ग्लोभ्स। यस्तो नीति नगर्नु, गर्छ खुलेर गर्नु। हामी खुलेर भन्छौँ त, हामी बङ्गालको सरकारसँग हाम्रो वर्किङ रिलेसन छ, हामी सरकारसँग मिलेर काम गर्छौँ भनेर खुलेर भनेको छौँ त।
तपाईँहरूमाथि विरोध गर्ने जति पनि राजनीतिक दलहरू छ उहाँहरू पनि बङ्गाल सरकारसँगै झुकाउ छ भन्ने हो क्या?
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ ठिक छैन। झुकाउ छ नि, सुनिरहेको छ सबले। अहिले पनि के भन्दैछ, म मेरो क्यामेक स्ट्रिटमा गएकोहरू छ कतिजनाको लिडर्सहरू नामै बनाएर, उसले पनि नभए फोनको कति महिनादेखिको म भन्छु च्यालेन्ज गर्छ भने बसोस्, लोकेसन पब्लिक गरोस्, फोनको कल लग पब्लिक गरोस्, लोकेसन पब्लिक गरोस्। दुई तिनजनाको नाम भनिदिन्छु, लु यति यति तारिकको फोन लोकेसन लु र फ्लाइटको टिकट्सहरू हेरोस्। यहाँ आएर चाहिँ फेरि गोर्खा गोर्खाको आवाज स्वाभिमानी कुरा गर्छ, तर एरेस्ट हुँदैन। ब्रिज बनाउँदा पनि एरेस्ट हुँदैन। छँदा छँदाको पुललाई उक्काउँछ, बनाएको होइन त्यो स्काई वक, छँदा छँदाको पुल हो तपाईँको, त्यसको बिल पनि भएको छैन भाइहरूको। काममा अलिकति कम्प्रोमाइज भयो भनेर डिपार्टमेन्टले स्ट्रिक्ट एक्सन लिएर बिल नगरेको त्यो बिग्रेको होइन। बलाबासको माथिको ब्रिज चाहिँ तल्लो अर्कै कुरो, माथिको बिग्रेको होइन है, त्यो राम्रै पट्टाइ उक्काएर स्काई वक बनाएको छ।
भनेपछि
सरकारले किन गर्दैन त्यो? किन चाहिँ सरकारले यसको संज्ञान लिएर एक्सन लिँदैन?
भने
उनीहरूलाई माथि कहीँबाट आएको छ नि त अर्डर कि यिनीहरूले गर्दै गर्छ, सेकेन्ड अप्सन राखिराख, यो चिपले अर्को।
तपाईँको भनाइ
सरकारलाई त चाँदी चाँदी छ, जनतालाई चाहिँ त्यसरी नडाट भन्छौ भने हामी पनि लाइनमा छौँ। अनि थापालाई कसरी हुन्छ नराम्रो बनाएर सरकारसँग मिल्ने ट्राईमा छौँ। यसो केटा हो आउन, हामी मिलेर बरु त्यही सरकार मिलेर चलाउँछौँ भनोस् बरु डाइरेक्ट। नभए किन हुँदैन एरेस्ट? त्यसो भने त अन्त म जसले मन परी गर्नु पाउँछ भने त म पनि हेलमेट नलाइ हिँड्छु नि, पुलिसले एरेस्ट गर्नु भएन, मेरो टाउको मेरो खुसी, मेरो जिउ मेरो खुसी, मेरोमा किन चाहिँ हेलमेट लाउनु लाउँछ जबरजस्ती? कानुन भन्ने छ नि त, लाउनै पर्छ भनेर। त्यहाँ कानुन छैन, तपाईँले सर्च गर्नुहोस्। तर उसले कानुनको कतिपय व्यक्तिहरूले कानुनको खुल्ला उल्लङ्घन गर्दा पनि किन हुँदैन, उनीहरूलाई किन खुल्ला छुट दिएको छ? छुट दिनुको कारण के हो? सरकारको दुश्मन भएर छुट दिएको, अझै सरकारलाई बिगाएर सरकारलाई ढाला भनेर छुट दिन्छ? यस्तो खालको धोकाधडी भइरहेको छ पहाडमा।
भनेपछि पहाडको प्राय प्राय नेताहरू चाहिँ बङ्गाल सरकारसित मिलेकै छ।
भोलिको दिनमा अझै यसलाई लामो इलाबोरेट क्या सिधै मिलेको छ भन्दैछ त, हाम्रोमा प्रुफ भन्दैछ, मेरो उता सेटिङ छ, हामीसँग गरौँ, आऊ हामीसँग मिलेर गरौँ भन्ने पक्षमा छ।
That means भित्रभित्र।
अनि सबै कि त बङ्गाल कि केन्द्र सरकार। कतिवटा पार्टी खोलिन्छु भनेर किन खोलिएको छैन? खोल्छौँ भने सेटिङ गऱ्यो खोलिँदैन। नभए हाम्रो महेन्द्र पी लामाज्यूले कहिले गरेको? भरै कुरै गर्नु हो भने यहाँ पार्टीको पनि रेजिस्ट्रेसन पनि गर्नु नसक्नेहरू छ भरे लिडर। कतिवटा पार्टीको रेजिस्ट्रेसनै छैन। इलेक्सन लड्यो भने इन्डिपेन्डेन्ट भएर लड्छ, आफ्नो इलेक्सन सिम्बल पनि हुँदैन।
सुन्नुहोस्, यही सन्दर्भमा
यस्तो स्थिति छ। अनि घुमाएर जताबाट पनि कसरी हुन्छ, चाहे त्यो बोनस होस्, चाहे त्यो नालीमा पानी बगेको होस्, चाहे त्यो माथिबाट आएको होस्, सबै दोष पनि हाम्रो पार्टीलाई अनि हाम्रो नेतृत्वलाई जो सत्तामा छ उनीहरूलाई मात्रै काम हुन्छ। नत्र भने त भल त नि स्विजरल्यान्डमा पनि आएको छ। मेरोमा फुटेजहरू चाहिँ हेर्नु सक्नुहुन्छ, बाटो दुईटा डिस्कनेक्ट भएर नेचुरल क्यालामिटिज हो त्यो, त्यसमा पनि दोष कुनी के। अस्ति त्यो हामीले हेरेको थियौँ, एउटा हाम्रै साथीभाइले हेरेको थियो, अस्ति घाम लाग्दा पनि अनित थापाको दोष हो भन्नेहरू छ। यो चाहिँ हुनु हुँदैन। सरकारसँग मिलेर आएको छ भने मैले भित्रभित्रै कम्प्रोमाइज गरेको छु, कि त मालिकसँग हो कि त सरकारसँग, मैले यति भनिदिएको छु यहाँदेखि दिँदैन भनेर कुरा गरोस्, उता गएर आएर सरकारसँग अथवा कोसँग लेप्से लाउनु खोजेर यहाँ आएर चाहिँ गोर्खाको अस्तित्वको कुरा नगरोस् सेटिङमा। यो पनि हो एउटा मेसेज।
सुन्नुहोस् न, यहाँनिर यही प्रसङ्गसँग अर्को प्रसङ्ग अलिकति जोडिन्छ। जुन चाहिँ अहिले पहाडमा हेऱ्यौँ भने नयाँ पार्टीको लागि तयारीहरू जमर्को बसिरहेको छ, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँहरूले नयाँ पार्टीको लागि?
राम्रो खोलिनुपर्छ, राम्रो अप्सन देख्छ नि। अब कतिजना झन् नन पोलिटिकल अपोलिटिकल मान्छेहरू छ भनेदेखिलाई आउनु पऱ्यो नि, बुझ्नु पऱ्यो। सजिलो बाहिरबाट गाली गर्नु त सजिलो हो नि, दोष दियो भने त बाबाआमालाई पनि दिँदा हुन्छ नि, मलाई किन जन्माएको भनेर पनि हुन्छ नि, चित्त पुऱ्याउनु नसक्दा मलाई किन जन्माएको, यस्तै दुःख दिनु थियो भने बिच्छामा किन त्यो देखेको छ, देख्नु भएको होला डे टु डे लाइफमा कोही न कोही त्यस्तो भेट्नुहुन्छ कसैले बिच्छामा जन्माएर मलाई पाप बनाएको। पौरखीहरूले आफ्नो आमा बाउलाई श्रद्धा गरेर जेसुकै पनि मलाई जन्म दियो मैले गरी खानुपर्छ भने गरेर खानेहरू हुन्छ, त्यस्तै हुन्छ र राम्रो हो। आउनु पर्यो, गर्नु पर्यो, हेर्नु पर्यो। बाहिर बसेर सजिलो यो भएन त्यो भएन भनेर भन्नु र सङ्गठन गरेर मान्छेसँगको डिफ्रेन्ट कतिवटा मान्छेको मेन्टालिटी छ, उनीहरूसँग बस्दा कस्तो माइन्डसेटको मान्छेहरूसँग बस्नु पर्दाखेरिको बुझ्छ उहाँहरूले। राम्रो खोलिनु पनि पर्छ, मान्छेलाई काहीँ न काहीँ नयाँ पार्टी खोलिनुपर्छ भन्ने विचार पनि छ कतिजनाको र खोलेको राम्रो पनि हो। तर यो अब यतिकै ढिलो भयो भने चाहिँ नखोलिनु पनि सक्छ, अस्ति खोलिनु पर्ने हो, किनभने यस्तै हुन्छ। यो चाहिँ के भएको भन्दा चाहिँ यो पिपल एसपिरेसन भन्दा चाहिँ त्यो क्या इलेक्सन मलाई याद थियो। अब पहिला विनय दाजुको टाइममा जुन प्रकारले इलेक्सन भयो एमएलए एमपिजहरूको होइन, त्यो हुनु बित्तिकै अब पुरै यो एफिसियन्ट छैन भनेर म्युनिसिपालिटी बोर्ड भत्काइयो होइन। त्यहाँदेखिको पछिबाट अहिलेको के अरे यो एकजना छ लिडर होइन, उहाँले त के भन्यो भन्दाखेरि पब्लिक म्यान्डेट जिटिएको अगेन्स्टमा छ, त्यहाँ हाम्रो मान्छे बस्नु हुँदैन, विनय तामाङ अनित थापाहरू बस्नु हुँदैन, बरु बाहिरको कोही आइएएसलाई लिएर राख्नुपर्छ भन्ने पनि थियो। मतलब हाम्रो मान्छे बस्नुभन्दा चाहिँ अर्काकै आओस् तर अर्कै पार्टीको भए पनि हाम्रो मान्छे चाहिँ नबसोस् भन्ने माइन्डसेट भयो क्या। त्यो पनि छ, त्योहरू पुरा छ, त्यस्तोहरू हुन्छ क्या। अब त्यसले गर्दाखेरि अब आउनुपर्छ पार्टीमा, बुझ्नुपर्छ, राम्रो हो खोलेको। म त एकदम अग्रिम शुभकामना छ, खोलोस्, बुझोस्, चेतोस्। भन्नु भन्छ नि, भन्नु र गर्नुमा कति फरक रहेछ। इलेक्सनमा आओस्, म्यान्डेट आओस्, एउटा क्यामेरा बोकेर ट्याउ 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 बोलेर कति हजार भ्यू गरेको र इलेक्सनमा लडेर भोट बटुल्नु कति फरक छ, त्यो क्लियर हुँदै जान्छ नि त। हो कि होइन भन्नुहोस् त? कतिजना त धेरै थियो, कतिजना फोरफिट भएर अहिले अलिक कम्ती बोल्नु थालेको छ, त्यो हुन्छ। अनि मैले भने नि त्यो म्यान्डेटकोमा अब यो एमपी इलेक्सनमा पनि त्यस्तै भयो, सब देख्यो। यो जुन एन्टी बिजिपिएम भोट छ यो डल्लै डल्लो पाऱ्यो भने त हाम्रो त चाँदी रहेछ त भन्ने भएको, त्यो चाहिँ डल्लो पर्दैन। तपाईँहरूले त्यो सबै एकचोटि डल्लो पार्न सक्नु हुँदैन, त्यो चाहिँ एकदमै ग्यारेन्टी हो।
केही दिन अघि मात्र तपाईँहरूकै पार्टी अध्यक्ष अनित थापाज्यूले एउटा स्टेटमेन्ट दिनुभएको थियो 11 जनजातिमाथि चाहिँ काम गर्ने भन्ने। तर त्यसै प्रसङ्गलाई हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङले पनि एउटा स्टेटमेन्ट दिएको, 11 जनजातिमाथि काम गर्ने चेतावनी चुनौती दिइरहेको छ नि क्या, यो च्यालेन्ज दिइरहेको छ नि, यही माथि चाहिँ के छ?
कस्तो च्यालेन्ज दिइरहेछ
मतलब उहाँले 11 जनजाति चाहिँ छिराएर देखाओस्, हामी बाहेक सक्दैन भन्ने खालको एउटा च्यालेन्ज क्या।
अब त्यो म त्यसमा के भन्नु सक्छु, उहाँ बाहेक सक्दैन, उहाँले चाहिँ कसरी सक्छ? अब त्यो कुरो छ नि।
किन हामीसँग चाहिँ सम्पूर्ण जति पनि छ भन्ने
पहिला सत्तामा त्यत्रो बसेर जुन प्रकारको म्यान्डेट बिमल गुरुङ दाजुले पाउनु भएको थियो, हामी पनि उहाँकै पक्ष हो, त्यतिको म्यान्डेट हालसम्म पहाडको कुनै पनि नेतृत्वले पाएको छैन। सुभाष घिसिङज्यू हुँदा पनि 28वटा समष्टि थियो, 2वटा कहिले जितेन, पछिबाट मात्रै कभर भएको। एउटा के थियो गोकको हाम्रो केबी वतरज्यू सभासद हुनुहुन्थ्यो, अर्को यो चुङथुङ, यो त्यति बेला सिङतामहरू पनि सोम 2 नम्बरदेखि लिएर सिङताम डल्लै तल पछिबाट हाम्रो आइताराज्यू उहाँ आउनु भएको, त्योभन्दा अगाडि हाम्रो के लामा हुनुहुन्थ्यो उहाँहरू, मतलब 28वटामा 2वटा समष्टि उहाँले दुईपल्ट चाहिँ जित्नु भएन। 45वटा समष्टिमा हाम्रो सञ्चवीर सुब्बाज्यू त्यति बेला उता एउटा कन्टेस्ट गर्ने हाम्रो कल्याण सरको अगेन्स्टमा, नत्र भने प्रायः प्रायः सबै अनकन्टेस्टेड भएको। म्यान्डेटको कुरा गर्नुहुन्छ भनेदेखिलाई एमपी पनि आफ्नो, एमएलए पनि आफ्नो। घिसिङको टाइममा बरु के थियो, उहाँले बाइकट गरेर चट्टै अर्कोलाई छिराइदिन्थ्यो, आफू चुपचाप बस्थ्यो, हो कि होइन भन्नुहोस् है। त्यही समयमा त बाइकट गरेर कसो कसो गरेर हाम्रो आरपी राईज्यूहरू पनि एमपी हुनुभयो, नो स्टेट नो भोट भनेर। हामी त त्यो समयदेखिको आएको हो नि, यस्तो कुराहरू छ। अन्त त्यो हुँदाखेरि त अब उसले उसको त्यत्रो प्राइम टाइममा गर्नु नसकेको अब गर्नु सक्छ भन्नु चाहिँ त्यही हो। अनि च्यालेन्ज भनेको चाहिँ त्यो त्यति यस्तो हुँदैन नि पोलिटिक्समा च्यालेन्ज भन्ने, त्यो त त्यही बुद्धिले त त्यहाँ पुगेको त त्यस्तो हुन्छ। एउटा केटाकेटी यस्तो प्ल्याक्कै दिँदा क्या यसलाई त दुख्दैन भन्दा नदुखेको जस्तो क्या आँखाभरि आँसु पारेको छ, त्यस्तो हुँदैन नि। यो टेक्निकल कुराहरू हो, यो च्यालेन्ज गर्दा च्यालेन्ज नगर्दा हुने हो, यो टेक्निकल इस्यु हो।
कतै न कतै उहाँले कतै न कतै
यो एकदम गहन अध्ययन गरेर के केमा हाम्रो फेल भयो होइन, आरजिआईले किन चाहिँ हाम्रो यहाँ कतिवटा यो जुन एउटा मोडालिटिज भन्छ त्यो के के मोडालिटिज पुग्दैन, त्यो मोडालिटिजमा काम गर्नुपर्ने हो। यो कहाँ के च्यालेन्ज त्यो सक्सेस भन्यो, त्यो त उहिलेको जमानाको कुराहरू त त्यो तल दलादल गर्दा क्या उहिले हुन्थ्यो नि त्यस्तो।
यो गयो नि जमाना, त्यो च्यालेन्ज गर्दा हुने कुरो मोडालिटिज के हो बुझेको छ? आज हामी कहाँ फेल खायौँ? 11 जात गोष्ठीको जुन आरजिआईको जुन एउटा भनाइ छ, जुन विशाल राइट स्टेप आएको जुन आरटिआईको रिपोर्टको, त्यो मनन गर्नुपर्छ कुरा। त्यहाँ इन्फ्लक्सको कुरा छ। अनि अर्को कुरो के छ, अर्को हाम्रो सिक्किमको उहाँ के डिटी के उहाँहरूकोमा होइन, त्यसमा के छ मोडालिटिज, यो एउटा वर्ड मोडालिटिज भन्ने यसलाई गहन बुझ्नुपर्छ। यो मोडालिटिज हाम्रो छ कि छैन, मिल्छ कि मिल्दैन। अनि यस्तो कुरामा चाहिँ तिमीहरूले गरेर ठिक हो, मैले गरेर देखाउँछु भन्ने कुरो हो। यो हाम्रो मात्रै माग हो, हुने भए त राज्य मात्रै हो नि त, सिक्किमले पनि पर्सु गरेको म्याटर हो त। सिक्किमले त झन् राज्य उनीहरूको सबै अस्ति बरु यहाँको नभए उता उताको हुनुपर्ने थियो त, त्यस्तो पाराले हो नि त। सिक्किमिज जो नेप्लिजहरू छ 11 जात गोष्ठी जति सिक्किमभित्र पस्नुपर्ने छ त्यो सिक्किमको स्टेटको मात्रै पनि हुन्थ्यो होला त। यस्तै कुराहरूको लागि चाहिँ अलिक शिक्षित नेतृत्व चाहिन्छ भनेको कारण चाहिँ यही कुराहरू हो। अलिकति कलेजको दैलो देखेको किताबहरू भएको यसो बात मार्दाहरू पनि कोही बेला घरतिर आएर बात मार्दा माथितिर जाँदा भित्तातिर अलिक किताबहरू क्या राखेको, कन्स्टिट्युसन्सहरूको इतिहासको कुराहरू, यो कुराहरू राखेको नेतृत्वहरू चाहिन्छ कतिवटा यस्तो कुरोमा चाहिँ। यो खुकुरी उदाए जस्तो हो क्या कुरा, यो कुरो बुझ्नुपर्छ।
उहाँले यो पनि च्यालेन्ज गर्नुभएको थियो, अब तपाईँहरूको समय अलिकति अन्ततिर र पुनः मै लालकोठी फर्केर आउँछु भन्ने खालको उहाँको यो पनि स्टेटमेन्ट थियो होला।
भालुक मन खन्यु माथि भनेको त्यही त हो भन्दैछु त, घुमेर त्यही छ लास्टमा त्यहाँ गएको भनेको जस्तो कुरा त्यही त भन्नु खोज्दैछौँ। घुमाएर आशा कसरी पहिला गोर्खाल्यान्ड भन्यो, त्यहाँदेखि छैन, त्यहाँदेखि why security लिएर आउँछ अरे बुढोले के भनेर पटेका पड्का घुमाउँदै घुमाउँदै मान्छे फेरि मक्ख छ कतिजना, त्यस्तै हो नि। लास्टमा अस्तिदेखिको त उसको त यो त 2021देखिको हो नि, मै हो चेयरम्यान बनाउँछ भनेको पनि थाहा छ त हामीलाई, चेयरम्यान बनाउँछ भनेर पनि भन्यो। घरहरू पुरा जियो ट्यागिङ गराएको छ, अझै खोज्नुहोस् न तपाईँहरू बानसबेगतिर। मेरो गाउँमा चाहिँ अलिक कम्ती गऱ्यो, म थिएँ कि उसले भन्छ भनेर। बानसबेगमा जानुहोस्, सिङ्लामा जानुहोस्, सोममा जानुहोस्, बताउनु हुँदैन। जो जो जियो ट्यागिङ छ कतिजना त अहिले हामीसँग म उहाँहरूलाई लिएर भेटाइदिन्छु। पुरै फोनमा त्यो नोट क्यामहरू हुँदो रहेछ, तलकोले के बुझोस् बिचराहरूले, खिचे तिमीहरूको जियो ट्यागिङ भनेर फर्म फिलअप गराएर घर दिन्छु भनेर के के दिन्छु भनेर उहाँले त त्यस्तो त सुट गर्छु। अब त्यो बैयात कुरा गर्ने बानी लागेको उहिलेदेखिको, सुट गर्छु। त्यो मात्रै होइन, एकपल्ट हाम्रो कालिम्पोङमा जनसभा भएको थियो क्या, अब कुरै गर्दा जनसभा हुँदाखेरि उहाँले दावा पाखरिनलाई च्यालेन्ज गर्नुभएको थियो कुनै के विषयमा कि, अन्त उहाँले पनि म 6 महिनाभित्रमा फटाफट इङ्ग्लिस बोल्ने हुन्छु भन्नुभएको थियो त्यति बेला। अहिले फटाफट बोल्छ, एकपल्ट सोध्नुहोस्। म आफै पनि त्यो जनसभामा, त्यो जनसभाको कता कता होला त्यसको आर्काइभमा त्यो रेकर्डहरू, त्यो भन्ने उसले त्यस्तै हो, सुट गर्छु, ऊ सक्छौ सक्दैनौ भनेर आफू पनि के पनि नसक्ने। त्यसले गर्दा त्यो माइन्डसेटको कुरो होइन नि, यहाँ कुस्ती खेलेको हो, यो टेक्निकल कुरा त कुस्ती भए त सक्छस् आइज भन्नु, त्यसमा पनि त क्याटेगोरी हुन्छ। बक्सिङ खेलेको भने फेदर वेट हो कि लाइट वेट हो कि हेभी वेट हो कि ओजनमा हुन्छ। अस्ति फोगट कति पावा कि किलोले गर्दा नभए पाइसकेको गोल्ड मेडल, त्यो टेक्निकल कुराहरू हुन्छ नि त। त्यस्तो बलको कुस्तीमा त वेटहरूले फरक पर्छ, झन् यो टेक्निकल कुरा, मोडालिटिजको कुराहरू, आरजिआईको कुराहरू, नेसनल सेक्युरिटीको कुराहरू गर्दैछ, इन्फ्लक्स भनेको कुराहरूमा चाहिँ तिमी सक्छौ म सक्छु भन्ने यस्तो मूर्ख लिडरहरू पाएर त हामी यहाँ छौँ त अहिलेसम्म बिग्रिएर। उनीहरूले बिगारेको सच्याउँदा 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 हत्तु भइसकेको छ। अनित थापाज्यूहरू हो लागि परेको छ, अमर सरहरू, ज्योति दाजुहरू, अब पुरा अब डिके अङ्कलहरू लागि यति बिचमा लथालिङ्गे बनाएको छ एडमिनिस्ट्रेटिभ। यो 5 वर्षमा त्यो कतिवटा लथालिङ्गे भएको सम्हालिँदैन। किन भन्दाखेरि यस्तै मूर्खहरूलाई अब बनाइ पठायौँ हामी पनि जोसमा। त्यसले गर्दा म भाइहरूलाई, युथहरूलाई भन्छु, जोसमा आएर चाहिँ एकदमै नगर्नु कतिवटा कुरोहरू, गएर सोच्नु ठिक छ छैन विचार गरेर मात्रै गरिदिनुहोस्। हामी पस्ताएर भुक्तभोगीहरू हो। त्यसैले मेरो यो चाहिँ रिक्वेस्ट छ।
एउटा लास्ट प्रश्न राख्नु चाहिँ, जुन चाहिँ अहिले नि अल पार्टीहरूको मिटिङहरू चल्ने यहाँनिर जानकारी सुन्नुमा आइरहेछ है, यो माथि चाहिँ के छ तपाईँहरूको अल पार्टीहरू लिएर चाहिँ?
कस्तो अल पार्टीको त्यो चाहिँ म भन्नु सक्दिनँ। म दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट परेँ है, अब त्यो सेन्ट्रली लिनुपर्ने डिसिसन्सहरू हुन्छ। अब हाम्रोमा सेन्ट्रल वर्किङ कमिटी एउटा एपेक्स बडी छ, त्यसमा पनि म छु, तर पनि त्यो म एक्लै भनेर हामी सल्लाह गरेर हाम्रो पार्टीबाट हुन्छ, अब प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँहरूसँग बसेर भन्नुपर्ने कुरो, यसमा चाहिँ म केही पनि कमेन्ट गर्नु सक्दिनँ अहिले चाहिँ।